हेलो गाइज अनि welcome to my tutorial है त। अनि आज चाहिँ मैले लिएर आएको छु है, आज चाहिँ मोबाइलमा आउने पपअप एड्सहरू हुन्छ नि, जस्तै अब एपहरू खोल्दाखेरि आउने अनि मोबाइलको स्क्रिनहरू खोल्दा केही चलाउँदाखेरि ठ्याक्क स्क्रिनमा आइदिने गर्दाखेरि पपअप आउने चाहिँ समस्यालाई चाहिँ बन्द गराएको छु। अब हेरेर चाहिँ आफ्नो मोबाइलमा पनि त्यही अनुसार गर्नु होला है त। पहिला हामी मोबाइलको सेटिङमा जाउँ हैन, अनि मोबाइलको सेटिङबाट चाहिँ हामी यो गुगल एपमा जाउँ है। त्यहाँ गुगलको अप्सन हुन्छ अनि गुगलको अप्सनमा गइसकेपछि चाहिँ सर्भिसेस भन्ने अप्सन देख्नुहुन्छ, त्यो अल सर्भिसेसमा क्लिक गर्नु होला हैन। अनि अल सर्भिसेसबाट मुनि आइसकेपछि त्यहाँ हेर्नु त एड छ है। एडलाई यसो हेर्दाखेरि चाहिँ हाम्रो जस्तै एड एडभर्टाइज चाहिँ एड हुनसक्छ क्या। जस्तै अब त्यहाँ हेर्नु रिसेट एडभर्टाइजिङ आइडी पनि छ अनि डिलिट एडभर्टाइजिङ आइडी छ है। तर हामीले चाहिँ रिसेट गर्ने होइन, हामीले डिलिट चाहिँ गर्नुपर्छ क्या, किनभने त्यो एड भयो भने चाहिँ हाम्रोमा एडहरू आउने समस्याले हुन्छ क्या, जे चलाए पनि माथि पपअप हुन्छ, त्यसको लागि चाहिँ अफ गर्नुपर्ने हुन्छ। त्यही भएर त्यसलाई रिमुभ गरिदिने।
आफ्नो जिमेलमा एकपल्ट क्लिक गर्ने अनि क्लिक गरेपछि म्यानेज your Google account आउँछ है, त्यहाँनिर क्लिक गर्ने। मुनि आएपछि चाहिँ डाटा एन्ड प्राइभेसी छ, यो पर्सनलाइजेसन छ है, यसलाई चाहिँ यसो हेर्दा यहाँनिर अफ गरिदिनु होला है त। यो अफ गर्ने अनि यो छ, यसलाई पनि अफ गरिदिनु। ओके, अफ भयो होइन। यो अफ भइसकेपछि यो एक्टिभिटी छ है, यो एक्टिभिटी अन छ भने यसलाई पनि अफ गरिदिनु होइन। अनि यो अफ भइसकेपछि यो गुगल सर्च छ, यसलाई पनि अफ गरिदिनु होइन। पालैपिलो सबै अफ गऱ्यौँ। अब एकचोटि रिफ्रेस गरेर हेरौँ है के के अन भएछ भन्ने कुरो हुन्छ। ओके, अफ भएछ। अब यहाँनिर हेर्नु फेरि मुनि my add centre छ है, my add सेन्टरलाई पनि यसो गरेर अफ गरिदिनु होला। र यति अफ गरिसकेपछि तपाईँहरूको मोबाइलमा पपअप आउन बन्द हुन्छ। र यहाँनिर आफ्नो कुनै पनि अब गेमहरू खेल्दा अथवा एपहरूमा आएको छ भने चाहिँ अब आफूलाई चाहिँदैन नचाहिने एप्सहरू यहाँ यी नचाहिनेहरू चाहिँ अब यसो गएर होइन, अब यी होइन डिलिट गरिदिनु होला है। अब के के चाहिँदैन होइन हटाइदिनु होला। त्यसै गरी हामी यो गुगलमा जाउँ, गुगलमा गएर आफ्नो इमेलमा जाउँ। अब इमेलमा गएपछि हाम्रो म्यानेज अकाउन्टमा जाउँ र म्यानेज अकाउन्टमा गएपछि त्यसै गरी अहिलेको थर्ड पार्टी कनेक्सन हुन्छ, त्यो रहेछ भने त्यसलाई रिमुभ गर्नु होला, अथवा मेरोमा रहेन रहेछ भन्ने बुझ्यो। अनि डाटा एन्ड प्राइभेसीमा जानु होला। डाटा एन्ड प्राइभेसीमा गएपछि यो अहिलेको जस्तै अफ गरिदिनु होला। यो चाहिँ गुगलको क्रोममा भयो, अहिलेको चाहिँ मोबाइल सेटिङको गुगलमा भयो। त्यसै गरी यसै गरी पालै पिलो है, यो पालै पिलो सबैलाई चाहिँ के गरिदिनु होला, अफ गरिदिनु होला। यति अफ गरिसकेपछि तपाईँको मोबाइलमा एड ए हिस्ट्री छोडिदिनु होला। अब यो अन छ भने है, यो यसरी अन हुनसक्छ, यसरी अन हुनसक्छ, अन छ, यदि अन छ भने यसलाई अफ गरिदिनु होला। इम्पोर्टेन्ट यो पार्ट यही हो, अफ गरिदिनु होला। अरू सबै ठिक छ। सर्च फर पर्सनलाइजेसन छ, सर्च फर पर्सनलाइजेसन हामीले किन त अफ गर्दा हुन्छ है। गुगल प्ले पर्सनलाइजेसन अब यसलाई पनि अफ गरिदिनु होला, चाहिन्छ भने अन गर्नु होला। र यति गरिसकेपछि अब मेन भनेको चाहिँ के रह्यो भने तपाईँहरूको मोबाइल अथवा गेमहरू खेल्दाखेरि चाहिँ एडभर्टाइज आएको छ भने त्यसको लागि चाहिँ बेस्ट आइडिया भनेको चाहिँ सेटिङमा जाने, सेटिङमा गएर यहाँ कनेक्सन एन्ड सेयरिङ सेन्टरमा जाने होइन। त्यसमा गइसकेर यहाँनिर प्राइभेट डिएनएसमा गएर चाहिँ तपाईँहरूको अफ हुनसक्छ होइन। अनि यसमा आएर चाहिँ अथवा डाइरेक्ट तपाईँहरूले चाहिँ यहाँ सेटिङमा आएर चाहिँ यहाँ माथि सर्च गरेर चाहिँ डिएनएस सर्च गर्नु होला। डिएनएस सर्च गरेपछि यसरी आउँछ प्राइभेट डिएनएस भनेर। यसो गरिसकेपछि तपाईँहरूको अफ हुनसक्छ, अनमा राखेर यहाँनिर खाली ठाउँ हुनसक्छ है, यहाँ हुनसक्छ। तपाईँहरूले लेख्नु होला dns.adguard ARD DNSAdGuard.com गरेर ओके गरिदिनु होला। यति गरिसकेपछि तपाईँहरूको कुनै पनि है यी भइसकेपछि कुनै पनि मोबाइलमा एड सेट केही आउँदैन, केही पनि आउँदैन, एकदम फ्रिली चल्छ।